एकासी सोनाम र समिर भाइले रुम चेन्ज किन गर्नु पर्यो दर्शकबिन? बिचराहरूको खर्चको अभाव भनेर चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भएको कारणले गर्दा चाहिँ अहिले उहाँहरूले रुम चेन्ज गरिराख्नु भएको छ। यो हेर्नुहोस् जस्ताको तस्तै छोटो क्लिप।
चाहिँ आज चाहिँ होइन रुम सारेको भिडियो बनाउँदैछु हामी, किनकि यो रुम चाहिँ हामीले चाहिँ होइन पढ्न पनि अलिकति धेरै नै टाढो भयो होइन, अनि यहाँनिर रुम रेन्टल पनि तिर्न अलिक गाह्रो नै भयो, त्यही भएर हामी चाहिँ होइन सर्दैछौँ होइन। अनि तपाईँहरूले यो भिडियो फुलसम्म हेरिदिनु होला होइन, कस्तो छ भनेर होइन, अनि हाम्रो रुमहरू कस्तो छ भनेर हेरिदिनु होला अन्तिमसम्म। त्यसरी अनि अहिलेको लागि चाहिँ हामी दुईजना मिलेर चाहिँ यो बेडहरू खोल्दैछौँ, हामी 10मा छौँ, यहाँ बेडहरू छ। र अनि यो रुमहरू सरे पछाडि चाहिँ हामी चाहिँ त्यहाँ बस्ने उतातिर छ, अनि त्यो सबैजनाले हेरिदिँदै गर्नु होला। त्यसरी होइन अहिले चाहिँ होइन।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो, टाइसले झोरले जोजुलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्ण यो मेरो कटुवाल शिशिर ब्लग च्यानलमा जोडिनु भएका सबैलाई एकमुष्ट स्वागत गर्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू जो कोही पनि यो मेरो कटुवाल शिशिर ब्लग च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। दर्शकबिन अहिले पछिल्लो समय चाहिँ हाम्रो सोनाम र समिर भाइ, सुनिताका भाइहरू भनेर चिनिएका सोनाम र समिरले अहिले एकासी रुम छोड्नु पर्यो। हेर्नुहोस् अहिले उहाँको खर्चको कारणले गर्दाखेरि, खर्चको अभावको कारणले गर्दाखेरि होइन भाइहरूले चाहिँ रुम छोड्नु पर्ने, अहिले रुम चाहिँ अर्को ठाउँ सस्तो रुम चाहिँ खोजेर भाइहरू चाहिँ चेन्ज भएर जानुपर्ने अवस्था आएपछि उहाँहरूको चाहिँ अब घरायसी समस्या होइन, अब आर्थिक समस्याको कारणले गर्दाखेरि बिचरा अब कमाइ छैन। अहिले स्कुल पढिराखेका साना साना भाइहरूको चाहिँ बिचरा होइन तनाव सुनिता बहिनीले हेर्दा हेर्दै पनि होइन अब खर्चहरू उहाँहरूले दिँदा दिँदै पनि उहाँ अब खर्चको अभाव भएको कारणले गर्दा भाइले, सानो भाइहरूले भनिराख्नु भएको छ अहिले हामीलाई कुनै खर्च भएन, हामीले रुम भाडा तिर्न गाह्रो भयो हामीलाई, त्यही भएर हामीले चाहिँ अब अहिले रुम अर्को ठाउँ सस्तो रुम खोजेर चाहिँ हामी सरिराखेको छौँ र हामी सर्दैछौँ, यसरी सरेको हो भन्दै भाइले चाहिँ भन्नुभएको छ। र अहिले तत्कालीन भाइले पनि रुमहरू सरिसकी वरी अहिले भाइ चाहिँ मोरङ जो सोनाम भाइ चाहिँ मोरङ सुनिता बहिनीकोमा आएर फेरि काठमाडौँ पनि जाने कुरो थियो उहाँहरूको, काठमाडौँतिर जानुभयो अथवा के गर्नुभयो त्यो थाहा भएन। र अहिले सोनाम भाइ काठमाडौँ यता सुनिता बहिनीसँग भेटघाट गर्ने होइन, रमाइलो गर्ने भनेर चाहिँ यता आफ्नो आमा हजुरआमासँग भेटघाट गर्ने, पहिला बसेको घर होइन आफ्नै जन्मघर जस्तो उहाँको लागि सानैदेखि बसेको बिचरा होइन सोनाम भाइ अहिले चाहिँ झापा यता मोरङतिर आउने कुरो थियो उहाँको, सायद आउनुभयो अथवा आउनु भएन त्यो थाहा भएन, तर उहाँ आउने कुरा चाहिँ थियो होइन। आएर अब सुनिता बहिनीसँग भेट गर्ने, हजुरआमासँग भेट गर्ने र त्यहाँ दुई चार दिन बसेर अहिले स्कुल चाहिँ उहाँको तत्काल छुट्टी भएको कारणले गर्दाखेरि, स्कुल छुट्टीको कारणले गर्दा उहाँ चाहिँ त्यहाँ मोरङ आएर चाहिँ अब बसेर दुई चार दिन बसेर रमाइलो गरेर हजुरआमासँग भेटघाट गरेर चाहिँ फेरि फर्किने, लमजुङै फर्किने कुरो गरिराख्नुपर्छ। र जस्तो अब हाम्रो समिर भाइ पनि म पनि आउँथेँ नि दिदी, के गर्ने पैसा भएन मेरो, नत्र पैसा भएको थियो भने म पनि आउँथेँ, तपाईँलाई भेट्न धेरै मन लागेको थियो र भेटघाट नभएको पनि धेरै लामो समय भयो हाम्रो, भेट गर्न आउँथेँ तर अब के गर्ने पैसाको समस्याले गर्दाखेरि म आउन पाइनँ है भन्दै भाइले भनिराख्नु भएको थियो। र अब चाँडै सोनाम भाइ पनि अब त्यहाँ आएर फर्किने कुरो छ। र भाइहरूलाई अहिले आर्थिक अवस्था चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ समिर भाइ चाहिँ झापा आउन नसकेको होइन, झापा आउन चाहिँ मोरङ आउन चाहिँ नसकेको अवस्था भनेर भाइले भनिराख्नु भएको छ। र हो पनि अब अहिले आर्थिक अवस्था छ, गाह्रो छ भाइहरूको, एकदम आर्थिक समस्या एकदमै छ, किनभने अब कसैले अब भाइहरूलाई सपोर्ट गर्नु भएको छैन अहिले, अब सपोर्ट कसले गरिदिने, कसले हेरचाह गर्ने होइन, कसले चाहिँ अब सधैँभरि त दर्शकहरूले पनि अब साथ सपोर्ट गर्न गाह्रो हुन्छ, सहयोग गर्न गाह्रो हुन्छ होइन। यहाँभन्दा अगाडि सबैले साथ सपोर्ट गरि नै राख्नु भएको छ, गाह्रो साह्रो गाह्रो बिरामी हुँदाखेरि सबैले माया ममता दिइ नै राख्नु भएको छ। र अहिले चाहिँ तत्कालीन चाहिँ अब हाम्रो सुनिता बहिनी, सुनिता धिमाल बहिनीले नै हेरिराख्नु भएको सोनाम र समिर भाइलाई। र भाइहरूलाई एकदमै केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला होइन, जस्तो जे जस्तो छ त्यसरी आफ्नो खर्च मेन्टेन गरेर अगाडि बढ्नुहोला भन्न चाहेँ। र जस्तो कि तपाईँहरू पनि यस्तै इमान्दार भएर काम गर्नुहोला, यस्तै इमान्दार तरिकाले चाहिँ अगाडि बढ्नुहोला, सधैँभरि तपाईँहरूको जय जय होस्, सधैँभरि तपाईँहरूको राम्रो होस् होइन। जो चाहिँ अहिले चाहिँ जुन अहिले बजारमा अहिले सोसियल मिडियामा चाहिँ जसको अहिले कुरा आइराखेको छ नि प्रबल र गुराँस दिदीको, यो यस्तो तपाईँहरूको जस्तो यो उहाँहरूको जस्तो काण्ड कहिले नमचियोस्, तपाईँहरूको चाहिँ सधैँभरि राम्रो होस् होइन। प्रबलले जस्तो चाहिँ गुराँस दिदीको प्राइभेसी होइन, भित्री चाहिँ भएको नभएको कुराहरू बाहिर मिडियामा छतछुल्ल बनाएको जस्तो चाहिँ यस्तो कहिले पनि नहोस्। सोनाम समिर भाइ तपाईँहरूको, सुनिता बहिनी तपाईँहरूको होइन, तपाईँहरूको माया ममता सदैव यसरी नै अगाडि बढिरहेको, सदैव भगवान्ले रक्षा गरून् तपाईँहरूको होइन। यसरी चाहिँ तपाईँको यो प्रबल भाइले जस्तो बेइज्जत नगरिदिनु होला, कुनै यो झुटका ट्यागहरू नभिराइदिनु होला सुनिता बहिनीलाई सोनाम समीर भाइ होइन। तपाईँहरू भनेको यो सबैले चिन्नुभएको, दर्शकले माया गर्नुभएको, तपाईँले दर्शकले चिन्नुभएको छ, सबैले साथ सपोर्ट गरेर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। यसरी इमान्दार तरिकाले तपाईँहरू एकदम मिजासिलो होइन, नम्र स्वभाव, तपाईँहरूको हेबिटै यस्तो राम्रो छ होइन। तपाईँहरूलाई सबैले साथ सपोर्ट गरिराख्नुहुन्छ, माया गरिरहनु भएको छ। तपाईँहरू सधैँभरि यसरी इमान्दार तरिकाले अगाडि बढ्नुहोला। यो प्रबल भाइले जस्तो चाहिँ नगरिदिनु होला, जस्तो गुराँस दिदीलाई चाहिँ झुटो आरोप लगाएर चाहिँ नाना थरी गाली बेइज्जती सहनु पर्यो गुराँस दिदीले, त्यस्तो चाहिँ नगरिदिनु होला है सोनाम समीर भाइ भन्दै आजको यो भ्लगबाट बिदा हुन्छु। See you next vlog. दर्शकवृन्द, तपाईँहरूलाई यदि भ्लग राम्रो लागेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। See you next vlog.